नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै हामी हार्दिक स्वागत गर्न चाहन्छु मार्केटको समरी र टेक्निकल पाटोलाई लिएर। आजको बजार यदि हेर्नुहुन्छ भने बजार मार्केट आवरभरि निकै तनावपूर्ण नै देखियो। बजार सुरुमा केही माथि भनेको 2100 भन्दा माथि खुलेको थियो बजार र त्यस पछाडि लगभग 2104-5 को लेभलसम्म पुगेर मार्केटले आफूले फल देखायो र 2077 सम्म आएको हामी देख्न सक्छौँ। त्यस पछाडि लगभग 11:30 पछाडि मार्केटले केही मासतिरको मोमेन्टम क्रिएट गर्न थाल्यो र बजारले त्यस पछाडि माथि माथि नै बस्यो र लगभग हामीले हेर्न सक्छौँ 2, 2:30 पछाडि मार्केटले फेरि मोमेन्टम राम्रो लियो र विथ भोल्युम कारोबार रकमसहित मार्केट चाहिँ आज 3.79 अङ्कले बढेर बन्द भएको छ। 5 अर्बभन्दा बढीको कारोबार हामी आज देख्न सक्छौँ बजारमा। यो एउटा पोजिटिभ सेन्टिमेन्ट बजारले क्रिएट गरेको छ भन्ने कुरा देखिन्छ। आज 101 कम्पनीले कमाएको छ भने 136वटा कम्पनीले गुमाएको छ, 10वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। त्यसै गरी सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स 0.63%ले कमाएको छ, डेभलपमेन्ट ब्याङ्क 2.71%ले कमाएको छ र फाइनेन्स सेक्टर 6.04%ले कमाएको हामी देख्न सक्छौँ भने इन्भेस्टमेन्ट सेक्टरले पनि केही कमाएको छ भन्ने कुरा देखिन्छ भने अरू सेक्टरमा यदि हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टरले पनि 6.12%ले कमाएको छ। भनेपछि ट्रेडिङ सेक्टर र फाइनेन्स सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क सेक्टरले आज मार्केटलाई तानेको हामी देख्न सक्छौँ भनेर मार्केटले देखाउँछ। आजको टप गेनरमा यदि हेर्नुहुन्छ भने CFCL 10%, ICFC 10%, GMFL 10%, MFIL 9.96%ले कमाएका छन् भने टप लुजरमा हेर्नुहुन्छ भने CKHL र हुर्जाले गुमाउनेमा देख्न सकिन्छ। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा अगाडि यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँलाई भन्नै पर्दैन, अप्सरासहरू travel and tour private limited यहाँ देख्न सक्नुहुन्छ, तपाईँले सम्झन सक्नुहुन्छ। अब कुरा गरौँ मार्केटको आजको अवस्थाको। आजको क्यान्डलको कुरा गर्नुहुन्छ भने साफले हिजोको क्यान्डललाई यदि हेर्नुहुन्छ भने हिजो जुन सुटिङ स्टार बनेको थियो त्यस पछाडिको अवस्थालाई यदि हेर्नुहुन्छ भने आजको दिनमा तलसम्म आएर मार्केट माथि गएको थियो। यो एउटा राम्रो ड्रागन फ्लाई दोजी क्यान्डल टाइपले बनेको छ। यो क्यान्डलबाट यदि हेर्नुहुन्छ भने लोवर लेभलमा प्राइस बस्न मानिरहेको छैन, एउटा सेन्टिमेन्ट छ जुन सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन खोजेको छ भन्ने अर्थमा देखिन्छ भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने यो लेभलमा जुन लो बनाएर माथि गइसके पछाडिको लेभललाई यदि हेर्नुहुन्छ भने यो दुईवटा इन्डिसिजन क्यान्डल पनि हो अथवा रिभर्सल क्यान्डल पनि हो भन्ने हिसाबमा बुझ्नुपर्ने हुन्छ। तथापि मार्केटको आजको अवस्थालाई यदि हेर्नुहुन्छ भने सेक्टर वाइज दुई तिनवटा सेक्टरले मार्केटलाई तानेको छ भन्ने कुरा देखिन्छ। भनेपछि हिजोको जुन मार्केट बढाइ पछाडि अब मार्केट माथितिर सस्टेन हुने बेला हो कि होइन भन्नेतर्फ चाहिँ मार्केटले देखाउन खोजेको छ भन्ने कुरा बुझिन्छ। अब इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने आजको दिनमा हेर्ने इन्डिकेटर भनेको हामीले फिबोनाचीबाट हेर्नुहुन्छ भने 0.23 भन्दा माथि गइसकेको अवस्था छैन भन्ने कुरा देखाउँछ। 0.23 भन्दा माथि नगइसकेको अवस्थामा हामी मार्केट रिभर्स भइसक्यो भन्ने अर्थमा बुझ्न जरुरी हुँदैन। तथापि यहाँबाट यदि मार्केट हेर्ने हुन्छ भने यहाँदेखि यहाँसम्मको फिबोनाची तान्ने हो भने मार्केट एउटा लेभलमा बाउन्स भएको थियो तर 100% भन्दा माथि गएर मार्केटले रिभर्स गरेको छ भन्ने कुरा देखिन्छ। आज इन्टरडेमा 0.38 को लेभललाई सपोर्ट लिएर मार्केट माथि फर्केको छ। भनेपछि यदि मार्केटले भोलि पनि यसरी नै माथितिर सस्टेन हुन्छ भने हामीले सेक्टर वाइज सोचेर लगानी गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझिन्छ। मैले हिजो पनि देखाएँ पिभोट अनुसार पिभोटभन्दा माथि मार्केट सस्टेन हुन खोजेको छ। पिभोट अनुसार हेर्नुहुन्छ भने पिभोटभन्दा माथि र जुन R1 को रेसिस्टेन्स थियो त्योभन्दा माथि मार्केट सस्टेन भएको छ भन्ने कुरा देखाउँछ। यसले पनि बजारको पोजिटिभ सेन्टिमेन्टलाई क्रिएट गर्न खोजेको छ भन्ने कुरा देखाउँछ। अर्कोतर्फ इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने मुभिङ एभरेजबाट हामी पोजिटिभ भइसकेको छौँ। आरएसआई हेर्न सक्नुहुन्छ, 59को जोनमा आरएसआई छ। एमएसिडीमा पोजिटिभ क्रसओभर आउन खोजेको यहाँ सम्भावना देखाएको छ भन्ने कुरा देखिन्छ भने त्यसै गरी इन्डिकेटरमै अरू इन्डिकेटर यदि हेर्नुहुन्छ भने सुपर ट्रेन्ड अहिलेसम्म नेगेटिभै छ, तर स्टोकास्टिक आरएसआई जुन छ यो माथितिर गइसकेको अवस्था छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यसै गरी सुपर ट्रेन्ड पछाडि हेर्नुहुन्छ भने इचिमोको क्लाउडले एउटा राम्रो सिग्नल, यहाँनिर मैले इचिमोको क्लाउडलाई यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडबाट एउटा क्रसओभर फेरि पनि आउने सम्भावना छ। त्यो क्रसओभरले चाहिँ मार्केटलाई अझ स्ट्रङ बनाउन सक्छ भन्ने कुरा चाहिँ देखाएको छ है त। यहाँनिरबाट यदि हामीले हेर्ने भनेको मार्केट योभन्दा अगाडि मैले एकचोटि फेरि देखाउन चाहन्छु, मार्केट योभन्दा अगाडि बढिरहँदाखेरि यहाँनिर मैले बोलिङ्गर ब्यान्डलाई पनि भनौँ, बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन खोजेको छ, यसलाई पनि हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। मैले देखाउन खोजेको चाहिँ मार्केटले योभन्दा अगाडिको यदि लेभल हेर्नुहुन्छ भने यो हाई बनाएको थियो, योभन्दा तल जुन लोवर हाई बनाएको थियो भने पछाडि आरएसआईमा पनि लोवर हाई नै थियो, त्योभन्दा तल अहिलेसम्म चाहिँ लोवर हाई नै छ, आरएसआई पनि लोवर हाईमै छ भन्ने कुरा देखिन्छ। अब यदि मार्केटले मोमेन्टम लिन्छ भने आरएसआई सहित माथि बढ्यो भने मात्रै त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भनेको यहाँनिरको हाइट जुन छ भनेको यो 65-66 को लेभलभन्दा आरएसआई पनि बढ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ। अब यो नेप्से पछाडि मैले आजको दुईवटा सेक्टर डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको बारेमा केही जानकारी गराउँछु। यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेको छ र यसै गरी टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा जोइन हुन सक्नुहुन्छ। त्यो अनलाइन पनि छ, फिजिकल पनि छ। साथै तपाईँले आफूसँग भएको स्टकको एनालाइसिसको लागि हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ है त। अब यहाँनिर तपाईँलाई मैले जानकारी गराउन चाहन्छु आजको अर्को सब इन्डेक्स फाइनेन्सको बारेमा। फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा हामीले एउटा राम्रो सेन्टिमेन्ट फेरि पनि देखेको छौँ। फाइनेन्स सेक्टरले फेरि पनि ब्रेकआउट गरिसकेको अवस्था छ भन्ने कुरा देखाएको छ। फाइनेन्स सेक्टरको यो ब्रेकआउट अबको दिनलाई यदि हेर्नुहुन्छ भने यो रेसिस्टेन्ट जोनबाट माथि जान्छ कि जाँदैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो भनेको 2730 आसपासको लेभल छ, अहिले 3600 को लेभल छ, 2600 को लेभल छ। यदि योभन्दा माथि जान्छ भने एकैचोटि मार्केट 3300 को जोनमा जान्छ भन्ने कुरा बुझिन्छ। 3300 को जोन भनेको सेप्टेम्बर 2021 जुन 3200 मार्केट हुँदाको लेभलमा फाइनेन्स सेक्टर जान खोजिरहेको छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग देखाएको छ है त। यो एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ यहाँनिरबाट यदि हेर्नुहुन्छ भने आरएसआई राम्रोसँग माथितिर जान खोजिरहेको छ भन्ने कुरा देखाउँछ। त्यसै गरी अर्कोतर्फ हेर्नुहुन्छ भने एमएसिडीमा पनि क्रसओभर पछाडि माथितिर लागिसकेको अवस्था छ। अर्कोतर्फ हेर्नुहुन्छ भने स्टोकास्टिक आरएसआईमा फेरि पनि पोजिटिभ क्रसओभर यहाँनिरबाट आएको हामी देख्न सक्छौँ। त्यसै गरी इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथि एउटा राम्रो बुलिस सेन्टिमेन्ट सहित बनाएको छ भन्ने कुरा देखिन्छ र बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ यदि हेर्नुहुन्छ भने बजारको अवस्थामा डेभलपमेन्ट
हाम्रो व्यापार हेर, जैसाको त मेरो व्यापार हेर कस्तो दिन दुगुना रात चौगुना हुँदैछ होइन।
ब्याङ्क सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्थालाई यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि एउटा राम्रो मोमेन्टम हामी देख्न सक्छौँ। यो रेसिस्टेन्ट जोनमा छ डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ, यसमा ब्रेकआउट आइसकेको अवस्था छैन। यो लेभल भनेको ब्रेकआउटको लेभल हो। ब्रेकआउटको लेभलबाट यदि हेर्नुहुन्छ भने हामीले हेर्न सक्छौँ यो एरियाबाट मार्केट माथि जानुपर्ने हुन्छ। यो एरियाबाट ब्रेकआउट हुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एउटा राम्रो मोमेन्टम चाहिँ हामी क्रिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखिन्छ। भनेको अर्थ यहाँनिरबाट मार्केटले ब्रेकआउट खोज्दैछ। यदि यो ब्रेकआउट सक्सेस भयो भने, ब्रेकआउट भयो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि राम्रो मोमेन्टम क्रिएट गर्छ भन्ने कुरा देखिन्छ है त। हिजोको बजारलाई र आजको बजारलाई हेर्नुहुन्छ भने विथ भोल्युम मार्केटले राम्रो सिनारियो क्रिएट गर्न खोजेको छ भन्ने कुरा देखिन्छ। भनेपछि अबको सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर हुनसक्छ भन्ने कुरा चाहिँ यहाँनिरबाट पनि देखाउन खोजिएको छ। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः फेरि उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।